बंगलादेशको पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको 80 वर्षको उमेरमा निधन। बंगलादेशको राजनीतिक अस्थिरता झन बढ्ने। देउवाको डिजिटल हस्ताक्षर आयोगले मानेन। समानुपातिक सूचीमा ढिलाइ, मतपत्र छपाईको तयारीमा जुट्यो निर्वाचन आयोग। मधेस सरकार एक महिना पुग्न लाग्दा पनि पूर्ण समर्थनमा मन्त्री परिषद बन्न सकेन। समावेशी राज्य नीतिबाट मात्र राष्ट्रिय एकता सुदृढ हुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। आज पुस 15 गते तमु लोसार पर्व मनाइँदै नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक उम्मेद्वारको सूचीमा सबै नयाँ अनुहार। कालीकोटमा 1772 मतदाता थपिए। रवि बालेन र कुलमान बीचको सहमतिले नेपाली राजनीतिमा ठूलो तरंग। एमाले, कांग्रेस र नेकपा पनि मिल्न सक्ने सम्भावना बढेर गयो। नेकपा र एमालेको छलफल चल्दै चुनावमा एकता गरेर जाने प्रयास। ओलीको प्रशंसा गरेका प्रकाश सपुत रासपाको समानुपातिक उम्मेद्वार। हामीले बुझाएको समानुपातिक सूचीमा कुन क्लस्टरमा को को परे त? भोजपुरका मतदाता शिक्षा कार्यक्रम सुरु। कोइलालीमा 5.5 लाख मतदाता। नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक बन्द सूचीमा सबै नयाँ अनुहार। शीतलहरका कारणले सप्तरीमा आधा दर्जन विद्यालय बन्द। डडेलधुरामा 96% घरधुरी विद्युतको पहुँचमा। ठाउँमा उभिए रवि बालेन र कुलमान घिसिङ, के के भए त सहमति? पहाडमा बद्री र हिमालमा हिमपात, तराईको जनजीवन हुस्सुले प्रभावित। तमु लोसारमा भाइचारा र सांस्कृतिक संरक्षणमा योगदान पुर्याएको छ मुख्यमन्त्रीको भनाई। पार्टीको बन्द सूचीको नाम थपघट गर्न पाइँदैन, भण्डारीको भनाई। प्रतिनिधि सभा निर्वाचन भोजपुरका मतदाता शिक्षा कार्यक्रम सुरु। बादल एमालेको समानुपातिक उम्मेद्वार। अध्यक्ष ओलीको बयान लिन आयोगलाई गुन्डुको निम्तो। निर्वाचन आउन 65 दिन बाँकी। रोइटर्सले लेख्यो र्यापर बालेन अब नेपालको प्रधानमन्त्री बन्ने दौडमा। यी हुन् राजसभाबाट समानुपातिकमा प्रत्येक क्लस्टरमा परेका शीर्ष नेता। घर जलेका नेताहरूलाई पुराना भुक्तभोगीको 5 सुझाव। आयोगमा तत्कालीन गृहमन्त्रीको 3 घण्टा बयान, बल प्रयोग गर्न कुनै आदेश दिएको थिएन। निर्वाचन आउन 65 दिन बाँकी, आयोगले तोक्यो सीमा खर्च। सुदनलाई बाबु भन्दै बालेनले भने तिम्रो भूमिकालाई यो देशले 100 वर्षसम्म बिर्सने छैन। रवि बालेन र कुलमान यसरी आइपुगे एकै ठाउँमा। निर्वाचन आयोगले तोक्यो खर्चको सीमा। रासपाको समानुपातिक सूचीमा क्रिकेटर ज्ञानेन्द्र मल्लदेखि गायक प्रकाश सपुत र नेत्री रन्जु दर्शनासम्म। मध्यरातमा नेपाली कम्युनिस्ट पार्टीले बुझायो आयोगमा समानुपातिकको सूची। ल्योसारले समाजमा सहिष्णुता, बन्धुत्व र आपसी सद्भावको भावना मजबुत बनाउँछ नेपाली कंग्रेस। र गुन्डुमी पुगेर जेनजी सरकारले दिनुभयो ओलीलाई विशेष सुविधा। प्रधानमन्त्री सुशील कार्कीले गरिन् यसरी सहमति। बालेनले लेखे बाबु सुदन, तपाईँले निर्वाह गरेको भूमिका 100 वर्षसम्म देशले बिर्सँदैन। समानुपातिकको सूची टुङ्ग्याएर मध्यरातमा आयोग पुग्यो कांग्रेस। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। बंगलादेशकी पूर्व प्रधानमन्त्री तथा बंगलादेश नेसनलिस्ट पार्टीकी अध्यक्ष बेगम खालिदा जियाको मंगलबार बिहान निधन भएको छ। ढाका स्थित एभर केयर अस्पतालमा उपचाररत अवस्थामा उनको 80 वर्षको उमेरमा मृत्यु भएको नेसनलिस्ट पार्टीले जनाएको छ। पार्टीका अनुसार स्थानीय समयअनुसार बिहान करिब 6 बजे फजरको नमाजपछि खालिदा जियाको निधन भएको छ। नेसनलिस्ट पार्टीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उनको मृत्यु पुष्टि गर्दै आत्माको शान्तिका लागि प्रार्थना गर्न सबैसँग आग्रह गरेको छ। खालिदा जियालाई नोभेम्बर 23 मा फोक्सोको संक्रमणका कारणले एयर केयर अस्पतालमा भर्ना गरिएको थियो। लामो समयदेखि मुटुरोग, मधुमेह, गाँठिया, कलेजोको सिरोसिस तथा मृगौला सम्बन्धी समस्याग्रस्त अवस्थामा विभिन्न स्वास्थ्य समस्याबाट पीडित थिइन्। यसै महिनाको सुरुमा उनलाई थप उपचारका लागि लन्डन पठाइएको थियो। निधन बंगलादेशका लागि संवेदनशील राजनीतिक समयमा भएको छ। देश सन् 2026 को फेब्रुअरीमा हुने राष्ट्रिय निर्वाचनको तयारीमा रहेको छ भने गत वर्षको जुलाई आन्दोलनपछि राजनीतिक तनाव बढेको अवस्था छ। खालिदा जियाको निधन उनका छोरा तथा नेसनलिस्ट पार्टीका नेता तारिक रहमान स्वदेश फर्किएको केही समयपछि भएको छ। तारिक रहमान 2007 र 8 मा पक्राउ परेपछि देश छाडेर लन्डनमा बस्दै आएका थिए। अघिल्लो वर्ष शेख हसिनाको सरकार हटेपछि उनीमाथि अवामी लीग शासनकालमा लगाएका धेरै मुद्दाबाट सफाई पाएसँगै स्वदेश फर्किने बाटो खुलेको थियो। तारिक रहमान गत साता बंगलादेश फर्किँदा विमानस्थल नजिकै ठूलो संख्यामा पार्टी नेता तथा समर्थकले स्वागत गरेका थिए, जसलाई आगामी निर्वाचनको सन्दर्भमा महत्त्वपूर्ण राजनीतिक घटनाको रूपमा हेरिएको थियो। स्वदेश फर्किएपछि उनले एयरकेवर अस्पतालमा आमालाई भेटेका थिए। खालिदा जियाको अन्त्येष्टि तथा औपचारिक कार्यक्रम सम्बन्धी थप विवरण आउन बाँकी रहेको नेसनलिस्ट पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ बीच सहमति भएको छ। आगामी निर्वाचनमा सँगै जाने गरी सहमति भएको जेनजी अगुवा एवं हामी नेपालका संयोजक सुदन गुरुङले बताए। मैले कुलमान, बालेन र रविलाई मिलाएर छाडे, उनको दावी छ। तिनैजनालाई मिलाउन पाउँदा खुसी लागेको गुरुङले बताएका छन्। केही समयमा नै रवि, बालेन र कुलमानले नै सम्झौता पत्र सार्वजनिक गर्ने गुरुङले बताएका छन्। सहमतिका सबै कुरा मैले भन्न मिल्दैन, केही बेरमा उहाँहरूले सार्वजनिक गर्नुहुन्छ उनले भने। कुलमान पनि रासपाबाट लड्ने भइसक्नुभयो। रवि र बालेनले यसअघि नै सहमति गरिसकेका थिए। यसअघि रवि, बालेन र कुलमान बीच पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको थिएन भने हिजो सुदन गुरुङको अगुवामा नै बालेन, कुलमान र रवि लामिछाने मिलेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले तमु समुदायको तमु लोसार तथा दुरा समुदायको मयुपु नकुमा पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। मंगलबार सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले यी पर्वहरूले नेपालको बहुसांस्कृतिक पहिचान थप सुदृढ बनाउँदै आपसी एकता, शान्ति र सद्भाव बढाउने प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उनले सबै नेपालीको जीवनमा सुख, समृद्धि र समुन्नति प्राप्त होस् भन्ने कामना समेत गर्नुभएको छ। उता आयोगका अनुसार भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छापिनेछ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले यसअघि नै पुस 16 गतेदेखि मतपत्र छाप्ने तालिका निर्धारण गरेको थियो। निर्वाचन आयोगको सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार समानुपातिकमा भाग लिने राजनीतिक दल र निर्वाचन चिन्ह निश्चित भइसकेकाले सुरुमा समानुपातिक मतपत्र छाप्ने तयारीमा आयोग जुटेको छ। करिब एक महिना समानुपातिक मतपत्र छपाईको काम सकिने आयोगले जनाएको छ। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि कुल 1,90,05,324 मतदाता नामावली संकलन तथा अदावधि गरिएको छ। समानुपातिकतर्फ कुल मतदाताको 10% अतिरिक्त मत छाप्ने आयोगको नीति रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूची कलाकार प्रकाश सपुतदेखि क्रिकेटर ज्ञानेन्द्र मल्लसम्म समावेश रहेका छन्। सोमबार रासपाले बालेन शाह, कुलमान घिसिङ समूहलाई मिलाएर 110 जनाको नामावली पेश गरेको थियो। आइतबार र सोमबार समानुपातिक सूची बुझाउने दिन तोकिएकोमा कुल 64 दलले बन्द सूची बुझाएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 54वटा दलले आफ्नो चुनाव चिन्ह कायम रहने गरी सूची बुझाइरहेको जनाइएको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाल सरकारको ऊर्जा मन्त्री कुलमान घिसिङ पार्टी उपसभापति बनेको प्रति प्रश्न गरेका छन्। गैरदलीय चुनावी सरकारको मन्त्रीले राजीनामा नदिई पार्टी उपसभापति बनेको भन्दै उनले आपत्ति जनाएका छन्। सोमबार साँझ ऊर्जा मन्त्री कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र उपसभापति बनेका हुन्। सभापति रवि लामिछाने र बालेन्द्र शाहले कुलमानलाई उपसभापति बनाउने निर्णय गरेसँगै कुलमान राष्ट्रसभामा आफ्नो पार्टी उज्यालो नेपालसहित समाहित भएका छन्। वैकल्पिक शक्तिको दावी गर्नेहरू गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कति उचित हो, महासचिव पोखरेलले फेसबुकमा लेखेका छन्। त्यस्तै हाल नेपालको पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बिहान 8 बजे जारी गरेको बुलेटिन अनुसार पश्चिमी वायुको प्रभावका कारणले देशका केही स्थानमा मौसम सामान्यतया परिवर्तन देखिएको छ। विशेष गरी तराई क्षेत्रको जनजीवन हुस्सु र पहिरोको कारणले प्रभावित हुने देखिएको छ। आज दिउँसो तराईको भूभागमा अधिकांश स्थानमा हुस्सु तथा पहिरो लाग्ने सम्भावना छ। महाशाखाका अनुसार कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभाग आंशिक बदलिरहनेछ। देशको अन्य बाँकी भूभागमा भने मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। आज राति पनि तराईका अधिकांश स्थानमा हुस्सु कायमै रहने, राति बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभाग, हिमाली भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। चिसो मौसम र तराईमा लाग्ने हुस्सु पहिरोको कारणले दैनिक जनजीवन र यात्रामा पर्न सक्ने असरप्रति सतर्क रहन समेत विभागले आग्रह गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी कुलमान घिसिङको उज्यालो नेपाल पार्टी बीच एकतापछि पुरानो र ठूला भनिएका दल तरङ्गित भएका छन्। वैकल्पिक राजनीतिको विकुल 2074 सालमा विवेकशील साझाले फुकेको थियो, तर यो पार्टी टिक्न नसकेपछि अब 2079 यता वैकल्पिक धारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ। विवेकशील पनि त्यसैमा समाहित भइसकेको छ। कुलमान, बालेन्द्र र रवि एकता हुनु अगाडि नै देशमा ठूलो शक्ति नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच एकता भएको थियो। एकता पछि बनेको नेपाली कम्युनिस्ट पार्टी अहिले संगठन विस्तार गर्ने र कार्यकर्ता बढाउने अभियानमा लागेको छ। यो पार्टीले सातै प्रदेशको विभिन्न शहरमा एकता सन्देश सभा समेत गरेको छ। एकतापछि अहिलेसम्मको अवस्थामा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बीच खटपट देखिएको छैन। यस्तै यही आइतबार साँझ देशको राजनीतिकमा दुई ठूला शक्ति महन्त ठाकुरको लोकतान्त्रिक पार्टी समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी पनि एकीकरण भएको छ। एकीकरणपछि दुवै पार्टीले एउटै चुनाव चिन्हमा सहकार्य गर्ने सहमति जुटेको छ। गत वैशाखमा जनता समाजवादी पार्टी नेपाल विभाजन भएर अशोक राईले जसपा बनाएर जसपाबाट रेणु यादव सहित प्रदीप यादव समूह उपेन्द्र यादवको जसपा नेपालमा फर्किएको छ। यसबारे सोमबार सहमति भइसकेको छ। यस्तै एकीकरणका लागि कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ। सोमबार साँझ कुलमानसँग रवि र बालेन्द्रले गरेको वार्ता सहमतिमा पुगेसँगै कुलमान रासपा उपसभापति बनेका छन्। उज्यालो नेपाल पनि रासपामा समाहित बनेको छ। कुलमानलाई रासपामा उपसभापति बनाउने गरी सहमति भएको छ। कुलमानले 18 जना समानुपातिक सूचीमा राखेका छन्। जेनजी नेता सुदन गुरुङले घिसिङको उज्यालो नेपाललाई रासपामा समाहित गर्न सफल भएको बताएको छ। यससँगै उज्यालो नेपालको केन्द्रीय सदस्य डाक्टर महेन्द्र लाभतीको मोर्चा बनाएर जान सकिने बताएका थिए। उनी रासपाको समानुपातिक सूचीमा अटाएका छन्। जनार्दन शर्माले प्रलोपाको समानुपातिकको बन्द सूची सोमबार नै बुझाइसकेका छन्। एकताका लागि छलफल गरिरहेको बताएको पनि रासपा र प्रलोपा मिल्ने सम्भावना सकिएको छ। रासपाबाट वैकल्पिक शक्ति एक बनाउने जिम्मा पाएका संयोजक डाक्टर सोडिम वाग्लेले पनि यसबारे बताएका छन्। कुलमानले आइतबार मात्रै जनार्दनको टिम र राष्ट्रिय स्वतन्त्र पार्टीको टिमसँग भेटेर एकताबारे छलफल गरेका थिए। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्रसँग पनि छलफल गरेर वैकल्पिक शक्ति नभए एक भएर चुनावी सहकार्य गर्नुपर्ने प्रस्ताव राखेका थिए। लामो प्रयास र छलफलपछि बालेन कुलमान रवि एक ठाउँमा उभिएका हुन्, जसमा जेनजी अगुवा सुदन गुरुङको भूमिका महत्त्वपूर्ण देखिएको छ। बालेनले सुदनलाई फेसबुक मार्फत समेत धन्यवाद दिएका छन्। काङ्ग्रेस एमाले पार्टी एकता गर्ने ठाउँमा छैनन्, किनकि उनीहरू विचार र सिद्धान्त नै मिल्दैन, बरु चुनावी गठबन्धन बनाएर चुनावी सहकार्य गर्ने अवस्थामा रहेको देखिन्छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि ठूला दलहरू सत्ताच्युत भएको थियो। नयाँहरू मिलेपछि पुरानालाई पेल्ने रणनीति बुझेको काङ्ग्रेस एमाले चुनावी सहकार्यका लागि विकल्प भने अपनाइरहेका छन्, जसको एक विकल्प हो आगामी दिनमा हुने राष्ट्रिय सभा निर्वाचन। यही माघ 11 गते हुने निर्वाचनका लागि फरक विचार सिद्धान्त भएका पार्टीहरूबीच गठबन्धन हुन थालेको छ। अन्तर्राष्ट्रिय अभ्यासमा पनि प्रतिस्पर्धी रहेका दलहरूबीच सहकार्य भएको कतै कतै मात्र देखिन्छ। यस्तै परिदृश्य 2081मा थिए दुई तिहाईको सत्ताच्युत हुँदा पनि उनीहरूले यो पटक राष्ट्रिय सभा निर्वाचनमा पनि कार्यगत एकता गर्ने विषयबाट पछाडि हटेका छैनन्। देशका पहिलो पार्टी काङ्ग्रेस र दोस्रो पार्टी एमाले राष्ट्रिय सभा निर्वाचनमा मात्रै नभएर प्रतिनिधि सभा निर्वाचनमा पनि मिल्ने तयारीमा देखिएका छन्। यसबारे प्रश्न गर्दा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले खबर हबलाई भने, काङ्ग्रेस एमालेबाट चुनावी सहकार्य हुन्छ हुँदैन त्यो हेर्न बाँकी छ, तर राष्ट्रिय सभा सहकार्य मार्फत अगाडि बढ्छौँ। गुरुङले प्रतिनिधि सभा निर्वाचनमा पनि सहकार्य गरेर जाने बाटो होला नि भन्ने प्रश्नमा यसबारे सल्लाह भएको छैन। यो जटिल परिस्थितिलाई सामना गर्नका लागि पनि सिंगल सिंगल भिड्नुपर्छ भन्ने लागेको छ। निर्वाचनमा सहकार्य गर्ने विषय हुँदैन, प्रतिस्पर्धा नै जायज हुन्छ भनेर हामीले सुझाव दिएका छौँ। गुरुङले यसो भनेपछि अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बसेर प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन बनाएर चुनावी सहकार्य गर्ने भन्ने निर्णय गरे भने अरू नेता चुइक्क बोल्ने अवस्था नरहेको देखिन्छ। काङ्ग्रेस नेता श्याम घिमिरेले पनि राष्ट्रिय सभा सहकार्य बाहेक काङ्ग्रेस एमाले आगामी फागुनमा हुने निर्वाचनमा चुनावी गठबन्धन नगर्ने उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले हामी नेपालका संयोजक सुदन गुरुङले देशलाई 100 वर्षसम्म पनि नबिर्सने गुण लगाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने उज्यालो नेपाल उनेपाका संरक्षक कुलमान घिसिङबीच सहमतिको लागि निकै दुर्धुप गरेको गुरुङसँगको तस्बिरसहित बालेनले सामाजिक सञ्जालमा उनको प्रशंसा गरेका छन्। देश बनाउनुपर्छ भनेर सबैले भन्छन्, तर बनाउने प्रयास कसले गर्छ त्यो नै महत्त्वपूर्ण हुन्छ उनले लेखेका छन्। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ यो त्यो देशले 100 वर्षसम्म बिर्सन भुल्न सक्ने छैन। लभ you brother उहाँले लेख्नु भएको छ। नेपाली काङ्ग्रेसले समानुपातिक उम्मेद्वारको बन्द सूची आज बिहानसम्म पनि निर्वाचन आयोगमा बुझाउन सकेको छैन। मध्यराति पार्टी कार्यालयमा बन्द सूची तयार पारेर पनि अन्तिम टुङ्गो लगाउन नसकेको काङ्ग्रेसले आयोगमा पुगेर 110 जनाको बन्द सूची तयार गरे पनि पार्टी सभापति शेरबहादुर देउवाले हस्ताक्षर गर्न बाँकी रहेको भन्दै पार्टीको प्रचार विभाग प्रमुख एवं नेता मिन विश्वकर्मा पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई लिएर देउवा निवास पुगेका छन्। बन्द सूची लिएर महामन्त्री विश्वप्रकाश शर्मा र महामन्त्री जीवन परियार निर्वाचन आयोगमा पुगेको भए पनि सभापति शेरबहादुर देउवाको हस्ताक्षर नभएपछि ढिला भएको बताइएको छ। काङ्ग्रेस पहिले निवेदन दिइसकेको र शनाखत गरिसकेको आज पनि नामावली बुझाउन सक्ने निर्वाचन आयोगले बताएको छ। उता आउँदो फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावमा समानुपातिकतर्फ 64 दलले बन्द सूची पेश गरेका छन्। निर्वाचन आयोगको विवरण अनुसार काङ्ग्रेस, एमाले, नेकपा, रासपा सहित 22वटा दलले समानुपातिक तर्फको सबै अर्थात् 110 सिटका लागि उम्मेदवारी दर्ता गराएका छन्। अरू बाँकीले न्यूनतम 11 देखि 100 जनासम्मको बन्द सूची पेश गरेका छन्। बन्द सूची पेश गर्नेमा पहिलो दल नेपाल पार्टी नेमकिपा रहेको छ भने अन्तिम दलमा नेपाली कांग्रेस छ। निर्वाचन आयोगको समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन अधिकृतको कार्यालय रातभर राजनीतिक दलहरूलाई उम्मेद्वार बन्द सूची पेश गर्न भ्याइ नभ्याइ भयो। 100वटा राजनीतिक दलले 93 चुनाव चिन्ह मार्फत समानुपातिक प्रणालीको चुनावमा जान निर्वाचन आयोगले यससँगै स्वीकृति दिएको थियो। आयोगको सार्वजनिक गरेको निर्वाचन तालिका अनुसार समानुपातिकतर्फ हिजो बन्द सूची पेश गर्ने अन्तिम समय रहेको रातभर नै यस सम्बन्धी काम भएको छ। हिजो दिनभर समानुपातिकतर्फ बन्द सूची राख्ने उम्मेद्वारको छनौटको व्यस्त राजनीतिक दल अबेर मात्र आयोग पुगेका थिए। राजनीतिक दलले अस्ति र हिजो पेश गरेको समानुपातिक तर्फको बन्द सूचीको बारेमा आजदेखि 20 गतेसम्म छानबिन गरिने आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो। आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरी पछि पुस 21 गतेदेखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका रहेको छ। पुस 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी हेरिने आयोगले जनाएको छ। माघ 4 गते बन्द सूची प्रकाशन गरिनेछ। माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। आउँदो फागुन 21 गते हुने चुनावका लागि 1,89,03,689 मतदाता रहेको छन्। मतदाताले समानुपातिक र प्रत्यक्षको दुईवटा मतपत्र प्रदान गरिनेछ।